Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी डाक्टर विष्णु दाहालसँग कुराकानी गर्नेछौँ। उहाँसँग चाहिँ अहिलेको बदलिएको राजनीतिक परिस्थितिको बारेमा चर्चा गर्नेछौँ। गत साल भदौमा शेरबहादुर देउवाले पिटाइ नै खाए। त्यसपछि उपचारको लागि उनी सिङ्गापुर हुँदै हङकङसम्म पुगे। 5 महिनापछि फर्केर आउँदाखेरि एयरपोर्टबाट बाजागाजासहित उनी फर्कने स्थिति बन्यो। यो त्यस्तो देश हो जहाँबाट अब यिनको राजनीतिक अवसान भयो भनेको व्यक्ति बाजागाजासहित आइरहेका छन्। यो कसरी भइरहेको छ? आखिर यो कङ्ग्रेसमा के भइरहेको छ? सानेपामा गगन थापाले पार्टी चलाइरहेका छन्, यता चुनदेवीमा शेरबहादुर देउवा नै सभापति हो भनेर फेरि अर्को क्याम्पेन चलिरहेको छ, राष्ट्रिय भेला भनेर भेलालाई सम्मेलनमा परिणत गरिएको छ। यो दुईटा घटनालाई हेर्ने हो भने विचित्र खालको चित्र देखिन्छ। सरकार चलेको ढाँचा हेर्ने हो भनेदेखि मान्छेहरूले देख्यौ अस्ति के भनेर भोट हालेका थियौ भनेर खिसीट्युरी गर्न थालिसकेका छन्। खासमा के भइरहेको छ यहाँ? हुन थालेको के हो? देउवा आए बित्तिकै केपी ओली पनि उत्तिकै सक्रिय भएका छन्। झापा पुगे, झापा पुगेर आफ्नै पार्टीका सदस्यहरूलाई क्यान्टिनमा बसेर गफ गर्ने आवाराहरू भनेर उनले यो शब्द प्रयोग गरेका छन्। हिजो पनि उनले आफ्नै यो बोलीले दुःख पाएका हुन्, तर अहिले फेरि त्यही मलाई हटाएर देखाऊ भनेर ओपन च्यालेन्ज गरेका छन्। त के भइरहेको छ हाम्रो नेपालको राजनीतिमा, हुन आँटेको के हो भनेर आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद प्रकाश।
डाक्टर साहब, यो अहिलेको राजनीति तपाईँले हेर्दाखेरि चाहिँ यो कति विचित्रको लागिरहेको छ तपाईँलाई?
विचित्र त प्रकाशजी यो आकार छैन, त्यस कारण विचित्रै छ होइन, यसको एउटा आकार छैन नि। र जस्तो दुई तिहाई नजिक नजिक दुई तिहाई भनौँ, नजिक नजिकको दुई तिहाईको सरकारको काम गर्ने तरिकाहरू चाहिँ नि सुरुवात राम्रै गरे जस्तो देखाउँदै थियो होइन, बिस्तारै त्यसमा आफू अड्न सकेको छैन। अदालतले पनि धेरैजसो मुद्दाहरूमा त्यसलाई चाहिँ निकाल्दै गएको देखिन्छ कि यताको परिस्थिति। अर्को तपाईँले पार्टीतिर हेर्नुभयो भने फेरि पार्टीमा पनि उस्तै अर्को विचित्र छ होइन। अब कङ्ग्रेस र एमाले माओवादी त वास्तवमा अब पार्टी नै विलय भइसक्यो होइन।
त्यो पार्टी नै रहेन।
हामीले जति दलीय व्यवस्थाका जो होनहार थिए नि अगाडि, यो चुनाव अगाडिका ठुलो स्टेक होल्डर हुनु होइन, त्यो स्टेक होल्डरहरूको परिस्थिति पनि एकदम नाजुक देखिन्छ। यो सबै कुरा चाहिँ केसँग जोडे जस्तो देखिन्छ भने हिजो तपाईँ अहिले ब्याकग्राउन्डमा उठाउनुभयो भदौ 23-24को होइन, त्यो भदौ 23 र 24 पछिबाट दुई तिनवटा हाम्रो राजनीतिक कोषहरू चाहिँ प्यारलली विकास भयो जस्तो लाग्छ मलाई चाहिँ कि तपाईँ त्यसैको यो परिणाम हो जस्तो लाग्छ। एउटा चाहिँ के हो भने पुरानो सबै खराब भन्ने एउटा डिस्कोर्स चाहिँ इस्टाब्लिस गर्नलाई लाग्यो होइन, त्यो एक तहले भए पनि निर्वाचनै जित्यो, नयाँ सबै राम्रो भन्ने थियो कि फेरि पुरानो सब खराब नयाँ सबै राम्रो होइन, एउटा त्यो भाष्य स्थापित भएर यो कोर्समा आयो एउटा, त्यो पार्टीमा पनि त्यही देखिन्छ होइन। अब चाहिँ अब एउटा ट्रान्जिसनमा आएपछि चाहिँ के देखियो भने अब चाहिँ अलिकति यसमा मन्थनहरू ठिक बेठिक छुट्याउने छ नि, एउटा कोर्स सुरु हुन खोजिया हो कि भन्ने एउटा देखिन्छ कि एउटा, चाहे त्यो पार्टीमा होस् चाहे सरकारमा होस् होइन।
कोर्स भने मतलब
जस्तो कोर्स कसरी सुरु हुन्छ, जस्तो गगन ठिक कि शेरबहादुर ठिक भन्दा हिजो शेरबहादुर देउवा लखटेकाहरू त्यही मानिसहरू कुट्दाखेरि नगएकाहरू आज स्वागतमा गए होइन, उनको भेला आजसम्म चलिरहेको छ, त्यसमा धेरै मान्छेको चासो छ। त्यही पत्रकारहरूले हिजो शेरबहादुरले कुटा खाएपछि स्पेस दिएको थिएन नि उसको मिडियालाई, थियो र शेरबहादुर कहाँ थियो कसैलाई अत्तो पत्तो थिएन नि, मिडियाले नल्यायो भने त्यही मिडिया अहिले शेरबहादुर कहाँ हेर्नुहोस् न तछाड मछाड गरेर समाचार लिने दिएको छैन होइन। हेरौँ न हामीले अहिले गगन कहाँ छन् थाहै छैन, एउटा विज्ञप्ति छैन छ छैन नि एउटा कोर्स। अर्को फेरि तपाईँ एमालेमा यस्तै छ कि एमालेमा ओली सहितको एमाले, ओली बाहेकको एमाले होइन, अनि यो ओली त्यो समूह बाहेकको विद्या एमाले कि तिनवटा एमालेको अभ्यास पनि पार्लरै छ।
त्यहाँ पनि देखिन्छ नि। अब तपाईँले रासोपामा आउनुभयो भने पनि हेर्नुहुन्छ, त्यहाँ रवि पक्ष बालेन पक्ष भन्छ होइन। यो समग्र परिस्थिति हेर्दाखेरि अब तपाईँले फेरि शेरबहादुर देउवाको त्यो स्वागतमा जाने भने फेरि माओवादीका जनमुक्ति सेना एकदम धेरैले तस्बिर उनले धेरै सेयर गरेका छन् पूर्व लडाकुहरूले होइन। अर्को तपाईँले हेर्नुहुन्छ भने फेरि रासोपाका धेरै कार्यकर्ताले त्यो सेयर गरेर देखिन्छ होइन।
कारण कारण
म भन्छु यो तस्बिरहरू हेर्दा चाहिँ कस्तो छ भने ठ्याक्कै विचित्रै भन्ने शब्द चाहिँ ठिक हो कि
र त यो एक वर्षको तस्बिरहरूलाई चाहिँ अथवा त्यो डट्सहरूलाई तपाईँले जोडेर हेर्नुभयो भने कस्तो खालको चित्र बन्ने भने हिजो जो दुत्कारिएका थिए आज तिनीहरू सगौरव माला लगाएर आइरहेको स्थिति छ। 4 महिना अगाडि जसलाई फुलमाला तपाईँले लगाउनु भएको थियो अहिले तिनीहरू दुत्कारिएको स्थिति छ। ग्यासको सिलिन्डर देखाउँदै अहिले त त्यसमा बालेनजीको तस्बिर राखेर के गर्यो तिमीले भनेर भन्न थालिसक्यो नि त मान्छे होइन। यो यति छिटै कसरी यो पल्टा खाइरहेको छ?
हो। यस्तो छ, यो सबै कुरा चाहिँ यो जस्तो डेभलपिङ कन्ट्रीहरूको पोलिटिक्स छ नि, अझ हामी अन्डर डेभलप कन्ट्रीको पोलिटिक्स चाहिँ के हुन्छ भने छिटो आश्वासनमा ट्रस्ट गर्छ क्या जनताले होइन। त्यस कारण त नागरिकको गुणस्तर भन्छ क्या। त्यो पासपोर्टलाई छ नि अमेरिकनहरूले त्यसै होइन नि, यो पासपोर्टलाई माथि भ्यालु र यसलाई तल भ्यालु राखेको चाहिँ यो हाम्रा सबै व्यवहारहरू हुन् क्या, राज्यका व्यवहार, जनताका व्यवहार, हाम्रा इन्स्टिट्युसनहरू होइन छन् नि त। जस्तो अझ तपाईँले यो भन्दा नि अझ त्योभन्दा रमाइलो र अचम्मको कुरा चाहिँ के छ भने हेर्नुहोस्, इन्स्टिट्युसनहरू भत्काउनलाई पछिल्लो त इन्स्टिट्युसनल विकास गर्नलाई सरकारको प्रयास पनि देखिन्छ होइन, प्रयासै नगरे जस्तो पनि देखिन्न नि, सरकारले प्रयास गरे पनि देखिन्छ कि होइन, तर के भने परिणाम निस्किरहेको छैन। यसमा दुईवटा कारण हो जस्तो लाग्छ मलाई। एउटा चाहिँ सरकारले ब्युरोक्रेसी छ नि आफ्नो बदल्न सकेको छैन, 46 सालमा पनि बदल्न नसकेका ब्युरोक्रेसी।
होइन, अहिले जस्तै अलिकति सिलसिलाबार चर्चा गर्ने हो भनेदेखि सरकार प्रधानमन्त्रीजी बालेनजीको सरकार चुकिरहेको कहाँनिर हो?
यहाँ त्यही त म भन्दैछु, जस्तो एउटा त उहाँहरूसँग छ नि यो राज्य सञ्चालन गर्ने ठुलो अनुभव पनि छैन, एउटा यो छ। अर्को के छ भने उहाँहरू छिटो तत्काल रिजल्ट चाहनुहुन्छ होइन, तत्काल रिजल्ट चाहनका लागि त त्यो मेसिनरीहरू चाहियो नि। जस्तो स्थायी सरकार भने त
होइन, उहाँहरू तत्काल रिजल्ट पनि चाहिराख्नु भएको छ, रिजल्ट पनि चाहिराख्नु भएको छैन। कसरी भने जस्तै अस्ति अस्ति उहाँहरूले छिटो छिटो रिजल्ट खोज्नुभयो, जस्तै यो ग्यासको सन्दर्भलाई लिएर त यसमा झन् छिटो रिजल्ट आउनुपर्ने हो नि, रासायनिक मलको सन्दर्भमा त्यसै गरी आउनुपर्ने हो नि, त्यसमा त उहाँहरू फेरि एक्टिभ देख्नु भएन।
म हो अब यही कुरा म होइन दुईवटा कुरा देखिन्छ। जस्तो प्रकाश हेर्नुहोस्, आन्तरिक रूपमा भन्नुपर्दा ब्युरोक्रेसी छ नि, स्थायी सरकार हो, त्यसको कम्युनिकेसनको सबै सप्लाईको चेनहरू उसँग हुन्छ। पहिलो कुरो यो कुरा बुझौँ होइन। त्यसमा बालेनजीहरूको आफ्नो स्टेक छैन, अहिले पनि छैन उहाँले। त्यस कारण त यो जस्तो 30-55 लाउन खोज्नु भएको छ नि त, एउटा यो भयो होइन, एउटा यो एउटा कारण। अब फेरि यसले मैले सरकारको कामलाई जोगाइदिएको भन्ने होइन है, फेरि एउटा हामीले त एसेस गर्दा एउटा यो फ्याक्टर हो
हुन त फेरि उहाँले बजेटमा चाहिँ भारी मात्रामा तलब बढाइदिएर कर्मचारीलाई खुसी पनि त पार्नु भएको छ।
भने यस्तो छ। जस्तो त्यो ठुलो मात्रामा भ्रष्टाचार गरेर त असन्तुष्ट भएको कर्मचारीलाई 10% बढाएर कहाँ खुसी हुन्छ, त्यतातिरै नजाउनु होइन। त्यो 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 अर्को पक्ष देखिन्छ। त त्योभन्दा पनि अझ मैले चाहिँ के देख्छु भने एउटा यो पक्ष देखिन्छ। दोस्रो चाहिँ के छ भने जस्तो उहाँहरूलाई जस्तो हामी त यो डिमान्ड साइड न हो, सप्लाई साइडको त, सप्लाई साइडसँगको सम्बन्ध त जियो पोलिटिकल राम्रो छैन नि, भारतसँगको सम्बन्ध राम्रो छैन। हाम्रो सबै पक्षहरू चाहिँ केसँग जोडिन्छ भने जियो पोलिटिक्ससँग जोडिन्छ, किनभने हामी आफै आत्मनिर्भर मुलुक होइन। हाम्रो बजेट हामीले कर तिरे पैसाले मात्र बन्दैन, बन्छ र बन्दैन नि।
बन्दैन।
हाम्रो अझ अगाडि जस्तो यो भदौ अगाडि चाहिँ अहिले त अब धेरै मिलिट्री र डिप्लोमेसी छ संसारै होइन, यसमा धेरै सूचना बाहिर आउनु। तर योभन्दा अगाडि त के हुन्थ्यो भने खुफियाहरूका चाहिँ एजेन्टहरू काठमाडौँ बसेर एकदम अस्थिर बनाउने काम त निरन्तर गर्थे नि। भनेको यी सबै कुराहरू चाहिँ अहिलेको परिणामको र हाम्रो यो राजनीतिको कोर्सको लागि चाहिँ भागीदार र जिम्मेवार छन् र त्यसको एउटै पाटो चाहिँ सरकार हो भन्ने चाहिँ मेरो बुझाइ हो।
सरकार चिप्लेको कहाँनिर हो त? जियो पोलिटिक्सले नै चिप्ले हो अथवा आफ्नो ढङ्ग नपुगेर?
दुइटै कारण हो, एउटा मात्र मल्टिपल कारण हुन्छ, पुगेको छैन, दुइटै पुगेको छैन।
भनेको आफ्नो ढङ्ग पनि पुगिरहेको छैन।
जस्तो जियो पोलिटिकली किन मिलिरहेको छैन हेरौँ न हामीले, जस्तो अब हामीले भारतसँगको सम्बन्धको कुरा मात्र पनि भएन। अब तपाईँले हेर्नुभयो भने चाहिँ ग्लोबल पोलिटिक्स हेर्नुभयो भने दक्षिण एसियाको राजनीतिमा यति ठुलो बदलाव भएको छ। अब विश्वकै राजनीति नहेरिकन हुन्न, हर्मुज भनौँ न हामीले, इरान वार भनौँ होइन। इरान वारमा हिजो के भयो भने अमेरिका र चाइना देख्दा त इरान लडे पनि लड्या त चाइना हो नि। अन्तिममा के रह्यो भने कतारले वार्ता गर्छ, जस कसले लिन्छ? जस चाहिँ पाकिस्तानको सेनापतिले लिन्छ होइन। हेर्नुहोस् न, भने अब त्यसको परिणाम के छ भन्दा पाकिस्तानको तिनवटा टुक्रा बनाउने जुन रणनीतिभित्र बेलुचिस्तानले आफू इन्डिपेन्डेन्स घोषणा गरिसक्यो होइन। नवाज शरीफ पूर्व प्रधानमन्त्री उहाँ काश्मीर पाकिस्तानको चाहिँ प्रधानमन्त्री घोषणा गर्न तयार हुनुहुन्छ होइन। हो, यो चाहिँ के भने हाम्रो छिमेकी मुलुक भारतको चिकन नेक त्यस्तै सेन्सिटिभ छ भनेको यो ग्लोबल पोलिटिकल पाराडाइमभित्र चाहिँ यो दक्षिण एसियाका केही शक्तिहरू र केही बजार भन्छु म चाहिँ कि राज्य, म त सरकार राज्य भन्दिनँ, अब चाहिँ बजार भन्छु कि त्यो बजार आफ्नो पहुँचका लागि चाहिँ कुनै भूगोलहरूको तलमाथि हुने परिस्थिति निर्माण भएको छ।
दक्षिण एसियामा।
त्यसमा दक्षिण त्यसमा भारतले जुन सार्कको जुन छ नि त्यो अवधारणालाई सकायो नि, हो त्यसको दुष्परिणाम भारत भोग्दैछ कि कक्रोच। अब सानो धक्काले पनि मलाई लाग्छ भारतका स्टेटहरूले चाहिँ आफूलाई इन्डिपेन्डेन्स घोषणा गर्ने तयारी गरिरहेको
तर अस्ति उसले त्यो कक्रोच पार्टीको आन्दोलनलाई पिसफुल्ली ह्यान्डल गर्यो नि, म्यानेज गर्यो नि।
हो। यस कारण त हो उसको ब्युरोक्रेसी तगडा छ, सिक्युरिटी तगडा छ, हेर्नु नि तपाईँले।
हाम्रोमा जलेर केही पनि बाँकी रहेन।
हो, हाम्रोमा के छ भने हाम्रोमा आफ्नो मान्छे भन्ने छ नि, आफ्नो मान्छे भन्ने सबै ठाउँमा छ कि, विश्वविद्यालयमा छ, सेनामा छ, प्रहरीमा छ, सरकारमा छ होइन। हाम्रोमा आफ्नो मान्छे छ कि, त्यहाँ योग्य मान्छे छ कि, फरक यति छ। तपाईँ दुईवटा केस हेर्नु न, उताको कक्रोच र हाम्रो यताको छ नि मुभमेन्ट उस्तै थियो नि, उस्तै थियो।
हाम्रो मान्छेलाई होइन, त्यही त भनेको मैले।
उता किन ह्यान्डल गर्यो भने उसले चाहिँ राष्ट्रलाई अगाडि राख्यो, क्षमता भएका मान्छेले चाहिँ त्यसलाई ह्यान्डल गरे।
हाम्रोमा मान्छे, हाम्रो मान्छेलाई चाहिँ, हाम्रो मान्छेहरूलाई भनौँ न, सडकमा उत्रेका हाम्रो मान्छेहरूलाई चाहिँ आफ्नो सम्पत्तिको, सम्पदाको माया छैन।
हाम्रोमा हाम्रो मान्छे छ होइन, त्योभन्दा पनि इन्स्टिट्युसन लिड गर्ने चाहिँ हाम्रो मान्छे भयो
अनि आगो लगाउनु त त्यही हात हो नि
हो। त्यसो यो त सबै मिलेर लगाए, सबै भनेको हामी यो देशै मिलेर लगायो, कसैले त्यो इन्कार गर्ने रोक्ने गर्दै गरेर गरेन नि, भनेको सबै लगाए, आफ्नो आफ्नो अभिष्टका लागि सबै लगाए कि हो।
सबै भने। त्यसबाट के पायो?
यसरी त मैले यस कारण भनेको लिडरसिप हो।
त्यो आगो लगाएर पाए के?
लिडरसिप चाहिँ के चाहिँदो रहेछ भने प्रकाशजी, घरको होइन, घरको समाजको लिडरसिप योग्यलाई चाहिन्छ भनेको कारण नै यही हो कि
होइन, त्यो आगो लगाएर के पायो? खरानी बाहेक अरू के पायो?
पाएन। यसो छ, अब यो मलाई लाग्छ एउटा के भन्छ कुण्ठाहरू छ नि, कुण्ठाहरू आवेगहरू छ नि लाई चाहिँ खरानीमा परिणत गरे।
त्यसपछि रासोपा आयो, रासोपाको सरकार बन्यो। एउटा भाष्य के भन्यो भने पुरानाहरू सबै सिद्धिए, काम नलाग्ने, यिनीहरू भ्रष्ट, के के भयो, नयाँबाट हुन्छ भन्यो। 4 महिनामा यति धेरै कसरी स्खलित भयो?
यसो छ, अब जस्तो हामीले भनौँ न, हामीसँग जति अपेक्षा अनुसारको छ नि काम गर्ने मसिनरी छैन, रिसोर्स छैन। अब रिसोर्स छैन होइन, रिसोर्स डिफाइन गरेका छैनौँ हामीले। हामीले हाम्रो प्राकृतिक स्रोत साधन प्रयोग गर्ने बल्ल एउटा दुईवटा कानुन आउनु खोज्दै थियो, त्यो पनि अलिक साटोमा छ कि। अचम्मको कुरा नि, आउनुपर्ने नेपालको पिउने पानी ब्रान्डिङ गरे हो नि होइन, त्यो बेच्ने कानुन र त्यसको कम्पनीहरू खोल्नुपर्ने हो कि पहिलो कुरो कि हामीले यदि हाम्रो विकास गर्ने हो भने हामी त्यता लागेनौँ। हामी जस्तो रेयर मिनरल्सका कुराहरूमा कानुन आयो तर त्यसमा काम भएन कि।
इन्जिनियर प्रधानमन्त्री भइसकेपछि के बदलाव आयो?
यसो देखियो, इन्जिनियर प्रधानमन्त्री भएपछि के चाहिँ देखियो भने अरूले भाषण गर्थे, उनको चाहिँ त्यो भाषण शासनको कुरा छैन, कम्तीमा फोकस चाहिँ देखिया छ, फोकस चाहिँ देखिया छ कि।
फोकस छ।
जस्तो तपाईँले हेर्नुहोस्, माइनिङ मिनरल्सको कानुन त संसदमा आयो तर पास गर्ने कामहरू भएन कि। भनेको विषयहरू चाहिँ यो हाम्रो विकासका केही, हाम्रै विकासको मोडलको केही कुराहरू चाहिँ आए, नआएको होइन, आए। अब यसलाई चाहिँ अब कतिपय अहिले हामीले भनौँ ढङ्ग पुगेको या नपुगेको होइन, त्यो पनि अर्को पक्ष हुनसक्छ।
बालेनलाई अब्सट्याकल कसको छ?
बालेनलाई अब्सटेकल त एउटा त उसको आफ्नै सोचको छ पहिलो कुरो होइन, उसको आफ्नै सोचको छ। किनभने हाम्रो समाजको रफ्तार, समाजको आफ्नो रफ्तार हुन्छ क्या होइन, त्यो रफ्तार र बालेनको एजेन्डाले चाहिँ म्याच खाइरहेको छैन कि एउटा। अनि त्यो एजेन्डा अनुसारको मेसिनरीहरू, स्टेट मेसिनरीहरू छन् जो, त्यो मेसिनरीहरूमा चाहिँ रिप्लेसमेन्टहरू भइरहेको छैन मूल कुरो
उनको जुन अभिव्यक्ति छ, यो चाहिँ एक्सप्रेस वेमा गुड्ने गाडी हो, गन्तव्यमा मात्रै पुगेर रोकिन्छ, जहाँ पाए त्यही ब्रेक लाउँदैन भन्ने यो सोचमै खराबी छ।
होइन, त्यो सोचमा छैन। जस्तो तपाईँले हेर्नुहोस् है, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हेर्नुहोस् है, म एउटा कुरा चाहिँ एकदम मलाई अहिले मेरो एसेसमेन्ट के देख्छु भने बालेन त केमा मात्र हो भने व्यवस्थापिकामा जस्तो जे बोले नि कानुन बनाउनलाई एक सिट कम होइन, होइन त? अनि बाँकी रहेको कार्यपालिका भनौँ न आफू होइन, सरकार आफू, अर्को बाँकी रहेको न्यायपालिका छ नि जुन हाम्रो पावर सेयरिङको फन्डामेन्टल मेकानिजममा नि सरकार मात्रले चाहेर त हुँदैन नि, कानुन निर्माण गर्नुपर्छ। तर हाम्रो कानुनको प्रक्रिया जुन यो संविधान छ नि 72को, होइन होइन होइन, सङ्ख्या मात्र होइन।
होइन, कानुन निर्माण गर्नलाई त उहाँहरूलाई सङ्ख्याको कुनै कमी छैन, संविधान संशोधन गर्नको लागि मात्रै दुई तिहाई चाहिने।
तपाईँलाई अहिलेको ग्यासको पनि यही कुरा, म जस्तो म पहिले ग्यास डिलर्सको राजनीति गरे हुनाले मैले तपाईँलाई के भन्न सक्छु भने हामी आधी आधी ग्यास भर्यौँ नि, त्यो सिलिन्डर फर्केर आउनै अर्को एक महिना लाग्छ भन्ने कुरा त आयल निगमले क्यालकुलेट गर्नुपर्ने होइन।
यो
त्यो कम्पनीलाई त उसले के गरेको थियो भने आधी ग्यास मात्र बाँड्न लगाएको थियो नि त।
हो,
भनेको आधी ग्यास बाँड, सबैको घरमा आधी सिलिन्डर छ, त्यो सिलिन्डर आधी भर्न ल्याउने कि त्यो बालेर ल्याउने कि, अन्त सिलिन्डर छैन नि त, ग्यास त आइरहेछ त। यही तारतम्य मिलाउन नसके भने अब मैले तपाईँलाई भने नि,
होइन, त्यो ग्यास तपाईँ अनि त्यो ग्यास दिन नसकिने भइसकेपछि आधी सिलिन्डर हटाएर पुरा सिलिन्डर दिन्छु भनेर किन भनेको त?
होइन होइन होइन, पुरा सिलिन्डर भर्खर होइन, आधी दिँदा त झन् पछि प्रब्लम आउँछ नि त, जाडो महिना झन् आउँछ नि। यो त आधी पहिले पुरा भर्न कोसिस गरिसक्नु पर्थ्यो कि हामीसँग सिलिन्डर कम छ, हामीसँग त्यो रिसोर्स छैन नि त। जस्तो अब भारतसँगको सम्बन्धले के हुन्छ नि, त्यो हामी बैरेनीबाट दिएको चाहिँ लोडिङ चाहिँ उसले के गरिदिन्छ, केही गर्दैन। बैरेनी प्लान्ट चाहिँ रिफाइनरी चाहिँ बन्द गरेर उसले हल्दियाबाट दिन्छ, अर्को 6 घन्टा लाग्छ होइन। भने त हामी यो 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 राजनीतिको यो चपेटाभित्र बसेको सप्लाई सिस्टमले एकचोटि सक्दैन नि त, यसले टाइम लाग्छ भने मैले
यो अहिलेको ग्यासको अभावमा पनि भारतले अलिकति हात मुठी कसिदिएको छ
होइन। यो त अहिले सप्लाई त उसले रोकेको देखिएको छैन होइन, तर हाम्रो मिसम्यानेजमेन्ट हो।
भने त्यो त ढङ्ग नपुग्यो हो नि।
हो यो मैले अघि भने त अघि भने अर्को ठ्याक्कै यही कुरा छ कि सरकारको पनि, जस्तो के भन्छ भ्रष्टाचारी पक्रियो भन्छ अदालतले छोडिदिइहाल्छ कि, त्यही हो नि व्यवस्थापन नभए होइन। यस कारणले यो
होइन, तर ब्युरोक्रेसी त त्यही नै हो नि, त्योसँग त पुरा पुरो अनुभव छ नि, राजनीतिक नेतृत्व पो नयाँ हो त।
हो
ब्युरोक्रेसीले सरकारलाई त्यसो भएदेखि सहयोग गरेको छैन
कहाँ गरेको छ त, गरायो यो दिन आउँथ्यो। खालि मुख्य सचिव मात्र परिवर्तन गरेर हुन्छ, तलदेखि आउनु परेन। वडा तहदेखिको ब्युरोक्रेसीको कुरो छ।
भनेपछि के त्यसो
सरकारले गरेको निर्णयको डेलिभरी दिने तपाईँको एजेन्सी कहाँ छ? वडा छ।
भए के जेनजीले केपी ओलीको सरकार खायो, ग्यासले बालेनको सरकार खाइदिन्छ?
होइन, मलाई यो यसले त यसरी त खाँदैन। तर एउटा कुरा चाहिँ के भने 72को संविधानका जुन डिफेक्टहरू छन् नि त्यो चाहिँ देखिँदैछन् कि एउटा यो होइन। अर्को कुरा के हो भने यो सरकार आफै पनि यो व्यवस्था फेलियर गर्न लागिरहेको जस्तो लाग्छ मलाई।
त्यसबाट यसले के पाउँछ?
यसले जस्तो यो व्यवस्थाभित्रबाट त अहिलेको हाम्रो कुनै पनि ग्यास सिस्टम छ नि, चाहे बालेन होस् चाहे जोसीको होस् न, यो यही हर्मुजमा लफडा भयो भने यही नियति त सधैँ भोग्नुपर्छ नि त, हामी त छैन।
मतलब उसले जानी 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 जानिकन चाहिँ नि यस्ता हरकतहरू गरिरहेका छन् जुन चाहिँ यो व्यवस्था जसले चाहिँ व्यवस्थालाई चाहिँ प्रहार गरोस्।
पक्का छ ब्युरोक्रेसी त्यसमै लागिरहेछ, न्यायालय लागिरहेछ। अर्को तपाईँलाई भनौँ है त, अहिले भर्खर आइरहेको छ नि आइजिपीसँग चाहिँ राष्ट्रपाको सांसदको बहस हेर्नुहोस् न होइन, झगडा झगडा त्यो के हो त?
झगडा के बहस भन्ने त्यसलाई, त्यो के हो?
त्यो नै यो व्यवस्थालाई छ नि कमजोर बनाउने आधार होइन र
उनले त
भनेको पार्लियामेन्टेरियनहरूको होइन होइन, अब त्यो अर्को कुरा भयो, तर त्यो त मेटाफरिक हो नि त, सिम्बोलिक हो नि होइन।
ती सांसद त भन्दैछन् मलाई आक्रोश पोखेको हुँ भनेर।
जस्तो पार्लियामेन्टेरियनले चाहिँ के गर्नु भने इन्स्टिट्युसन बलियो बनाउनु हो नि त होइन। हो यही भारत र हाम्रो फरक छ भने हामी आउँछौँ हाम्रो इन्स्टिट्युसनलाई छ नि कमजोर बनाउन आउँछौँ होइन।
हाम्रा मान्छे त्यसरी
हाम्रा मान्छे हाम्रोमा जो आए पनि हेर्नुहोस्, हिजो कङ्ग्रेस एमाले पनि त्यो अवसर पाएको थियो, त्यही कमजोरै बनाए, भ्रष्टाचारका कारणले कमजोर बनाए। भारतले हेर्नुहोस् त्यही कुरा बलियो बनाउँछ होइन, होइन र।
अहिलेका हरेक सांसद र मन्त्रीहरूले चाहिँ किन गाली गरिरहेका छन् कर्मचारीलाई, व्यापारीलाई, पत्रकारलाई, यसलाई त्यसलाई सबलाई किन?
यसो छ जस्तो उनीहरूको जुन चुनावको जुन एजेन्डाहरू, जुन लोकप्रिय एजेन्डाहरू बाँडेका छन् नि, त्यो पुरा नभएपछि उनीहरूलाई पनि त्यो निर्वाचन क्षेत्रको दबाब छ नि त। त्यो निर्वाचन क्षेत्रको दबाब भने चाहिँ कसलाई गाली गर्ने कि त्यो यो मेसिनरी नै हो होइन, त्यो मेसिनरीको कम्पोनेन्टहरूलाई उनीहरूले गाली गरिरहेका छन्।
त्यसबाट के हुन्छ?
हो यस कारण यसो छ, मैले के देख्छु भने यस कारण त मैले भने 72को संविधानमा यो व्यवस्था छ नि, यो व्यवस्थाभित्र गाह्रो समस्या छ होइन।
उनीहरूले त्यो संसदको गरिमा नबुझेको हो कि?
यो अहिलेको हामीले चाहिँ जस्तो अहिले हाम्रो समाजको र हाम्रो जुन कानुन होइन, जुन यो परिवेशभित्र चाहिँ मिसम्याच देख्छु म चाहिँ।
यतापट्टि आउँ, यतापट्टि दलतिर आउँदाखेरि चाहिँ हिजो वर्ष दिन अगाडि कुटाइ खाएर भागेका शेरबहादुर देउवा, वर्ष दिन अगाडि हेलिकप्टर चढेर भागेका केपी शर्मा ओली, फेरि चाहिँ कमब्याकको परिस्थितिमा छन्। केपी ओली त अध्यक्ष अहिले पनि छँदै नै छन्, शेरबहादुर देउवा पनि अस्ति हङकङबाट फर्किँदा त बाजागाजासहित आए। यसको पछाडिको कारण के हो?
यसलाई कङ्ग्रेस बलियो बनाउने, कङ्ग्रेस एकत्रित बनाउने, दलीय व्यवस्था दह्रो बनाउने हो भन्दा पनि मलाई लाग्छ यो जियो पोलिटिकल इन्ट्रेस्टमा चाहिँ देउवा आएका हुन् भन्ने लाग्छ मलाई एउटा, होइन, इन्ट्रेस्टभित्र।
जियो पोलिटिकल इन्ट्रेस्टमा
जस्तो अहिले तपाईँ संसार हेर्नुहोस्, चाइनिज र अमेरिकनहरूको अलाई बनिसक्यो करिब करिब, होइन, यसलाई माने पनि नमाने पनि। हिजो प्रतिद्वन्द्वी थिए, अहिले अलाइजको रूपमा आइसक्यो। इरान वारबाट हेर्नु न हामी, जस्तो ट्रम्पको चाहिँ बेजिङ भ्रमणबाटै देखिन्छ त्यो कोर्स त्यहाँबाट विकास भएको देखिन्छ, होइन। अब यसको दुईवटा पनि कारण छ। हार्डवेयर चाइनाको, त्यही हार्डवेयरभित्र सफ्टवेयर चाहिँ अमेरिकाको, होइन। संसारकै हेर्नु न, प्रोडक्सनको कुरा यही नै हो नि। जति छ उसको अमेरिकाले सफ्टवेयर प्रयोग गर्छ, चाइनिजले अमेरिकन सफ्टवेयरलाई प्रयोग गर्छ र आफूले सामान बनाउँछ, हार्डवेयर आफूले बनाउँछ, होइन। भनेको त्यसको एउटै मकसद के हो भने व्यापार हो। हो, त्यो व्यापार चाहिँ विश्वव्यापीकरण गर्ने जुन रणनीतिभित्र हो नि यो। अहिलेको चाइनिज अमेरिका अलाई चाहिँ यही नै हो। म तपाईँलाई दुइटै कुरा गर्छु। बङ्गलादेशको घटना सुरु भयो नि, होइन, आयो बङ्गलादेशको मुभमेन्ट पछिबाट त अमेरिकालाई त के चाहेको थियो, सेन्ट मार्टिन आइल्यान्ड चाहेको थियो, होइन।
हो,
उसले त शेख हसिनासँग त्यही नै मागेको थियो। अनि अहिले पछिल्लो सरकारसँग त युनिससँगको सरकारसँग त लिन सक्थ्यो नि त, होइन। तर अन्तिममा के भयो त भने हेर्नुहोस् है, उसले सेन्ट मार्टिन आइल्यान्ड क्लेम पनि गरेन, त्यहाँ माग्दा पनि मागेन। र अन्तिममा के गर्यो त टिस्टा नदी र अर्को आइल्यान्ड चाहिँ कसले, चाइनिजले चाहिँ बङ्गलादेशले चाहिँ सम्झौता गर्यो, होइन। त्यसमा अमेरिकाको कुनै पनि प्रतिक्रिया नै रहेन, असहमति रहेन भनौँ न, प्रतिक्रिया भन्दा पनि असहमति रहेन, होइन। एउटा यो सार्क रिजनको हेर्नुहोस्, अब तपाईँले चाइनाको जति पनि बन्दरगाहहरू छ नि सबै चाइनिजहरूले सम्झौता गरेका छन्, हवनटट्टा, गोदार सबै, होइन, हेर्दै जानु। मालदिप्स त अझ भारतले पछि आफूलाई कमब्याक गर्यो, होइन त। यो सबै कुरा हेर्दै जाने हो भने यो सार्क रिजन भारतले चाहिँ सार्कलाई किन डिफङ्क्ट गर्यो भन्नेमा भारतले आफूले रिसेन्ट रिभ्यू चाहिँ गरेको देखिन्न। अब गर्यो होला त उसले, तर बाहिर मिडियामा आएको छैन, होइन। यो किनभने सबैभन्दा विश्वको एसिया 2/3 रिसोर्सेस र 2/3 जनसङ्ख्याको भित्र बस्छ। चाहे चिनलाई पनि हामीले चिन एसिया भनौँ न, हामीले कम्प्लिट एसिया। अब हामीले हेर्दै जाँदा यति ठुलो बजार, यति धेरै उत्पादनमा आफ्नो पहुँच सबैको इन्ट्रेस्ट छ, होइन,
अमेरिकाको पनि भयो।
सब यस, होइन, सबैको छ नि। अबको विश्व राजनीति नै के हो भने एसिया केन्द्रित हुन्छ यो
अनि तर भारत र चीन मिलेर अमेरिकालाई एसियामा ब्लक गर्छन्, दक्षिण एसियामा ब्लक गर्छन् कि अमेरिका र चीन मिल्छन् र भारतलाई एक्ल्याउँछन् अथवा?
हो। अब तपाईँको अमेरिकाको भारतसँगको जुन व्यापारको जुन स्टेक कति छ, उसले चाहेको भारतबाट के हो भने एग्रिकल्चरमा चाहिँ उसले 15 वर्षदेखि खोजिरहेको छ नि त, मोन्सान्टो भने जस्तो, होइन। उसले छिर्न त दिएन नि त भारतले। अनि उसले त त्यो बजारै पाएन। विश्वको सबभन्दा ठुलो बजार अमेरिकालाई चाहिँ एकाधिकारमा त छैन नि त।
तर फेरि भारत त ओपन सोसाइटी भएको हुनाले उसलाई अलिक सजिलो त हुन्छ नि फेरि।
अब तपाईँ अर्को कुरा, तपाईँ इन्डो पेसिफिकबाट उसले इन्डो हटाएर पेसिफिक मात्र राखिसक्यो, हेर्नुहोस् इमिडिएटली, धेरै पनि भएको छैन, 3-4 महिना अगाडि, होइन। जबकि इरान वारपछि, इरान वारको आसपासबाट हो, होइन। हेरौँ न, अब उसको चाइनालाई चाहिँ त्यो दिएको जुन टेरिफ ट्याक्स छ नि त्यो त हटाइसक्यो, उसले त एकदम अरूलाई आफ्नो तर लगाइरहेछ। अर्को मूल कुरो चाहिँ के हो भने अमेरिकालाई चिनसँगको व्यापारले फाइदा छ कि भारतसँगको भन्दा।
यो देउवा फर्कनुसँग यसको के सम्बन्ध छ?
देउबा बसेका कहाँ? हङकङ, होइन।
हङकङमा
हङकङ कसको हो? हङकङ कसको भूमि हो?
चिनको
अनि त्यहाँ जस्तो हङकङमा त अरू खुफियाहरूको पहुँच पुग्छ? पुग्दैन नि।
अरूको पनि पुग्ला, तर मेन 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 मेन
तर त्यो चिनिया नियन्त्रणमा छ नि त, चिनिया नियन्त्रणमा छ।
चिनिया नियन्त्रणमा छ।
र त्यो तपाईँ अहिले देखिन्छ कि इरानमा हामीले पछिल्लो जुन छ नि बङ्गलादेशमा भनौँ न, अझ बङ्गलादेशमा भनौँ,
ए होइन, भन्नुको मतलब चाहिँ देउवा हङकङमा गएको भनेको चिनको समर्थनमा,
यो जस्तो म तपाईँलाई यही कुरा जोड्दैछु। जस्तो तपाईँले हेर्नुहोस् बङ्गलादेशमा चिनले बङ्गलादेशसँग गरेको सम्झौतामा अमेरिकाको अब्जेक्सन छ त? ताकि बङ्गलादेशको मुभमेन्ट र त्यो अर्को इन्टेरिम गभर्मेन्ट त कसको इन्ट्रेस्ट हो? अमेरिकाको भने होइन, होइन ओपनली भने हो नि।
अमेरिकन इन्ट्रेस्टको।
त्यही कुरा हाम्रो नेपालमा हेरौँ है त। जस्तो हाम्रो नेपालमा हेर्नुहोस्, यो अघिल्लो भदौ 23-24 को त प्रो अमेरिकन इन्ट्रेस्ट भने होइन, सबैले त्यही भन्थ्यो त। के अरे के त्यो तिनवटा संस्थै थियो नि, के अरे अमेरिकी संस्थाहरूको नामै लिन्थ्यो, भारत थियो नि त होइन, तिनको नाम लिन्थ्यो नि त।
थिए त बारबरादेखि लिएर
अनि अन्तिममा त अब तपाईँले आएको एउटा आयो के भने टिओबी भन्ने आयो होइन। एउटा कुरा नि हामीलाई चाहिँ त्यो कति भ्रममा छौँ क्या हामी। हर्मुजमा भनौँ न होइन, हर्मुजमा त्यो इरान र अमेरिकाको वारको सबै रणनीति चिनले बनाउँछ होइन। हर्मुजको त्यो मध्यस्थकर्ता कतार र चिन बसेर सबै टुङ्ग्याएको छैन। हेरौँ न हामीले त्यसको जस इभन पाकिस्तानी सेनापतिले समेत पाएको छ भने अनि नेपालमा टिओबीलाई चाहिँ सरकारमा राखेर यो गर्दा अनि चिन चुप लाएर बस्छ। यो टिओबी भन्ने चाहिँ एउटा सिर्जना गरिएको छ नि जुन एजेन्डाहरू हो, जहाँ जो मार्फत चाहिँ नेपाललाई सिधा प्रत्यक्ष हस्तक्षेप र आफू आइरहन पाइयोस् भनेर छ नि उसले आफ्नो एजेन्डालाई लिएर सरकारसँग चिनले कुराकानी गरिरहनलाई उठाइएको विषय जस्तो लाग्छ कि मलाई।
चिनले टिओबी नै चिनले उठायो
जस्तो होइन टिओबी चिनले भने होइन, यो एजेन्डा चाहिँ कि टिओबीको एजेन्डा चाहिँ चिनले उठाइरहन्छ नि त।
एजेन्ट।
टिओबी कसले सञ्चालन गर्दा कसलाई थाहा भयो होइन, तर टिओबीको एजेन्डामा ऊ सधैँ आइरहन पायो एउटा। म जस्तो म बौद्धमा बस्छु, 2076 पछिबाट त्यहाँ टिबेटनहरूको त्योभन्दा अगाडिसम्म बिजनेस निकै थियो कि 76 पछि चिनियाहरू सबैले टिबेटनहरूको बिजनेसै उनीहरूले किनिएको छ कि आएर। सबभन्दा धेरै प्रभावित क्षेत्र बौद्ध हो नि, त्यहाँ त केही देखिन्न त खोइ टिबेटन मुभमेन्टहरू होइन।
हो।
अब तपाईँले भन्नुभएको बौद्ध मार्गीका कुराहरू गुम्बाहरूमा चाहिँ छ नि, विदेशीहरू छन्, त्यसमा अर्को कुरा हो। त्यसर्थ यो टिबेटियन भन्ने एजेन्डाहरू चाहिँ म अहिले जुन म आफै बसेको अनुभवले पनि भन्दैछु क्या, बिस्तारै क्रमशः घटिसकेको छ।
अहिले काठमाडौँमा जुन काठमाडौँमा चर्चा छ, यो टिओबी भयो, टिओबीको कारणले चीन एग्रेसिभ एसर्टिभ भएको छ, त्यसलाई हटाऊ भनेर सरकारलाई दबाब दिइरहेको छ।
हो, यो त यस्तो छ नि त, कुनै एजेन्डा आफै उकास्छ नि आफै रोक्छ कि।
भनेपछि हिजो जुन भारतको बारेमा भनिन्थ्यो ऊ माइक्रो म्यानेजमेन्ट गर्छ नेपालको भनेर, अहिले चीन त्यसरी आइरहेको छ।
ठिक, चिन मात्र छैन, विथ मलाई मेरो बुझाइमा त पछिल्लो घटनाक्रमले त्यो जस्तो मैले बङ्गलादेशको उदाहरण दिएँ नि, सेम हामी कहाँ पनि त्यही नै हो, त्यही समूह हो।
हामी
हामी कहाँ पनि चिन मात्र छैन, त्यसको बाकमा अमेरिकनहरू पनि छन्, दुइटै छन्।
कहाँ यो अहिलेको गृहमन्त्रीजी सुदन गुरुङजीलाई लिएर जुन चर्चा हुन्छ नि, यी टिओबीका मानिस रहेछन् यो त्यो भनेर,
तपाईँ कल्पना गर्नुहुन्छ यो सरकार यदि चाहिँ चाइनाको एक चिन नीतिभन्दा विरुद्ध भएको सरकार यहाँ बाँकी राख्छ उसले? त्यहाँ इरानमा अमेरिकालाई चाहिँ घुँडा टेकाएर पछाडि हटाउनेले तपाईँलाई लाग्छ नेपाल उसको भूमि जोडिएको ठाउँमा यो त मलाई यही कुरा चाहिँ हाम्रो पोलिटिकल लिटरेसीको कमी हो जस्तो लाग्छ कि एउटा यो होइन। जस्तो राजनीतिमा त त्यो भ्रमहरू सिर्जना हुन्छ नि त, त्यो भ्रमहरू चिर्न पऱ्यो, तथ्य हेर्नु पऱ्यो, घटनाक्रमले साबित गर्नु पऱ्यो नि त।
भनेपछि यो
नभए सुदन गुरुङ हटिसकेको मान्छे फेरि गृहमन्त्रीमा आउँदा अब्जेक्सन गर्दैन, गर्छ नि त होइन।
यो पत्याउने कुरा होइन त्यसो।
म चाहिँ पत्याउँदैन, किन म बौद्धमा बसेको हुनाले मैले त्यो यसको म त सानैदेखि टिबेटनहरू देखिरहेको छु नि त, त्यो सबै त्यो कसरी बदलाव आएको छ घटनाक्रमहरू देखाएको छौँ नि त हामी। हिजो टिबेटसँगको व्यापार हुने ठाउँै एउटा बौद्ध हो नि होइन, धेरै व्यापार हुन्थ्यो नि त।
फेरि म देउवामै लगेँ तपाईँलाई। हङकङमा बसेको भनेको मतलब चिनको समर्थन बिना सम्भव होइन भन्ने तपाईँको मूल
चिन अमेरिका, देउवा अमेरिकी प्रो अमेरिकनै हो, उनी उपचारलाई हङकङ जानु नै किन हो, जो कुन बेला गएका छन् भन्ने हेर्नुहोस् है, चुनावको ठ्याक्कै मुख अलि अगाडि गएका छन् होइन,
हो, 12-14 गते गएको, 14 गते गएका छन् उनी।
हेर्नुहोस् है, हामीले त्यो घटना जोडौँ न। उनी चुनावको अगाडि किन गएका छन्, कहाँ गएका छन्, अन्त जान्थ्यो होला नि। हङकङमा चाहिँ त्यत्रो हस्पिटल तपाईँ सुन्नु भएको छ, देउवाको उपचार गर्ने त्यत्रो हस्पिटल छ।
सिङ्गापुरबाट उनी हङकङ मुभ गरे
सिङ्गापुर त सबैको चाहिँ के हो भने संसारका राजनीतिक व्यापारी अपराधीहरूको बस्ने ठाउँ हो, सेल्टर हो होइन। होइन, हामी त हेरौँ न सिङ्गापुर त्यसरी उसले आफ्नो विकास गरेको छ, सबैको सेल्टर हो नि। सिङ्गापुर बसेर उनले हङकङसँगको त्यो यात्रा मिलाएर त्यो जियो पोलिटिक्स मिलेपछि उनी हङकङ सिफ्ट भएका छन्।
भनेपछि अमेरिकाको पनि चिनको पनि दुइटैको सहकार्यमा सहमतिमा
बङ्गलादेश घटनाले प्रमाणित गरेको छ, म त्यही भन्छु हो, एकदम हङकङ गए सबै त्यही नै हो।
कि देउवा हङकङ गए, हङकङबाट काठमाडौँ आउँदाखेरि पनि दुइटै।
र त्यो अहिले हाम्रो सरकारसँग पनि अलाइ छ क्या फेरि, नभए त एयरपोर्टमा पक्रिन्थ्यो होइन, रेड गर्न नोटिस जारी भएन र पहिले, त्यही त भनेको प्रक्रियामा होइन र,
त्यसो हो भने जारी हुनै पाएन। सरकारले खुब कोसिस गर्यो, हो
प्रक्रियामा हो नि। भनेको यति त बुझौँ न हामी, देउवा त्यति शक्तिशाली नभए रेड कर्नर नोटिस जारी हुँदैन थियो। भनेको उनको प्रयोग त दोस्रो प्रयोग बाँकी रहेछ नि त, शेख हसिनाको बाँकी भए जस्तो।
पक्का पनि।
होइन? मृत्युदण्ड दिन्छु, जुन देशमा गएर मृत्युदण्ड पाइन्छ त्यो देशमा फर्किन तयार भएको मान्छे भने जियो पोलिटिक्स नभए के हो त?
देउवा फर्कन खोज्नु र शेख हसिना फर्किनको लागि घोषणा गर्नु
उस्तै हो। हामी र बङ्गलादेश धेरैजसो पोलिटिकल छ नि इभेन्ट्सहरूमा र पछिल्लो यो मुभमेन्टहरूमा हामी उही ठाउँमा छौँ।
भनेको शेरबहादुर
किन भन्दा हामी भारत र बङ्गलादेश र हामी भारतको बिचमा, भारत हाम्रो बिचमा छ क्या
भनेको शेरबहादुर र शेख हसिनाको बिचमा धेरै समानता छ शक्ति केन्द्रहरूसँग जोडेर।
छ। जस्तो बङ्गलादेश र हाम्रै बिचको पोलिटिकल इभेन्ट्सहरूकै धेरै कुरा सिङ्क्रोनाइज छ हेर्नु।
भनेको देउवालाई जुन शक्तिले फिर्ता गरायो शेख हसिनाले पनि त्यही शक्तिले फिर्ता गराउँछ।
अनि अहिले विश्वको राजनीतिमा भएको शक्ति नै चिन अमेरिका अलाई होइन, रसिया होइन, भारतमा पो छिन् त।
तर शेख हसिना त भारतमा छिन् नि त।
अनि भारतीय स्वार्थमा उनले काम गरे होइन, शरण पो त्यहाँ ल्यायो त होइन। उनले त्यो च्यानल मिलाएर इमिडिएट उड्न सके हो त उनी पनि सिङ्गापुर भएर हङकङ बस्दिनु होला नि।
भनेपछि देउवा शक्तिशाली भएर फर्किए।
म त्यसो नि भन्दिनँ, शक्तिशाली त के का आधारमा के के मानक हो भन्ने सोध्छन् होइन। यति चाहिँ हो, देउबाको प्रयोगको उपादेयता बाँकी छ, त्यति चाहिँ हो।
त्यसो हो भने अस्ति विशेष महाधिवेशन गरेर सभापति भए गगन थापा, र गगन थापालाई थुप्रैले के भन्यो भने होइन यिनलाई अमेरिकनहरूले यति बढाइ चढाइ गरे, त्यो पार्टीको नेतृत्वमा पुर्याउनको लागि पनि उनीहरूले धेरै ठुलो मद्दत गरे, धेरै खालका मान्छेहरूले यस्ता कन्सपिरेसी थ्योरीका कुराहरू गरे, के उनको उपयुक्तता सिद्धियो त्यसो भए?
यसो देख्छु म चाहिँ, जस्तो गगन थापाको अब लिगल त्यो बेला अदालतले दियो, अब फेरि पुनरावेदन छ नि, छ होइन। मलाई लाग्छ यो निर्णय उल्टिन सक्छ कि
अदालतबाट
अदालतबाट, किन अदालतको प्रयोग त भइरहेछ नि, अदालत पनि त राजनीतिक रूपमा प्रयोग भइरहेछ। योभन्दा फेरि अदालतको मानहानि कुरा होला होइन। अदालत राजनीतिक रूपले प्रयोग त हिजो पनि भएको थियो, अहिले पनि भइरहेछ नि, घटनाक्रमले साबित गर्छ नि।
उल्ट्यो भने त फेरि देउवा सभापति हुने भए।
अब यस्तो छ, म देउवा सभापति भएपछि कङ्ग्रेसको अब आजको एजेन्डाले राजासहितको हिन्दू राष्ट्रको एजेन्डा पास गर्छ कि भन्ने लाग्छ मलाई कङ्ग्रेस।
तर देउवाको समुपस्थितिमा विमलेन्द्र निधिले राखेको राजनीतिक प्रतिवेदनमा त अहिलेको संविधानलाई अपडेट गर्ने कुरा छ, तर पछाडि फर्किने कुरा छैन नि।
त्यो चाहिँ यस्तो छ नि त, एकैपटक गऱ्यो भने त त्यो भिड फेरि बिच्केर भागिहाल्छ नि होइन, त्यसलाई त क्रमशः हो नि। अहिले के भइरहेछ भने दलहरू डिफङ्क्ट भए, सरकार चलेन होइन, यो पुरानो व्यवस्थालाई सबै मिलेर चाहिँ के गर्दैछन्, यसको हुर्मत काट्दैछन् क्या, यसलाई समृद्ध बनाउनु को लागेको छ। तपाईँ खगेन्द्र सुनुवारको आर्गुमेन्ट चाहिँ त्योभन्दा फरक के हो र होइन?
ए पुराना दलहरू पनि नयाँ दुइटै मिलेर व्यवस्थामाथि
सबै सबै र यस्तो दिन आउन सक्छ पुरानाले अब यो हामीले सकेनौँ, भारत र चिनको यो बङ्गलादेशको यो पछिल्लो यो एकदम विस्तारवादीहरूको कारणले देश सङ्कटमा छ, हाम्रो राष्ट्रिय अस्तित्व खतरामा छ, त्यस कारण हामी देशका सबै शक्तिहरू एकजुट हुनुपर्छ। देउवाको अस्ति कुरो थियो नि त, देशका सबै शक्ति एकजुट हुनुपर्छ भनेको राजालाई के गर्ने त भन्ने कुरा आउँछ नि त। त्यसपछि राजालाई के भन्ने उसलाई पनि ल्याउँ भन्ने कुरा आउँछ कि त्यहाँभित्र हो, उसलाई पनि ल्याउँ भन्ने कुरा आएपछि राजालाई त पार्टी दर्ता गरेर लाने त होइन होला होइन। त्यो शक्तिको उपादेयतामा चाहिँ अहिले मलाई लाग्छ दलहरू कसेर लागिरहेछन्, जस्तो विद्या भण्डारी एमालेमा लागिरहेछिन्, अब शेरबहादुर देउवा समूहले देउवा आफै बस्ने होइनन्, उनले शशाङ्कलाई दिन्छन्, शशाङ्कले त्यही कुरा गर्छन्,
यो। तर हिजो मात्रै देउवाले शशाङ्कलाई दिन्छन्।
शशाङ्कले त्यही कुरा गर्छन्। किनभने तपाईँ हेर्नुहोस्, माओ सेतुङले पनि कोइराला भन्ने त बुझेका छन् नि, माओ सेतुङलाई पनि भनेको चिन पनि नेपालमा एउटा परिवारसँग चाहिँ विश्वास राख्छ कि त्यो मुनारीसँग राख्छ कि कोइरालाहरूसँग राख्छ होइन। उसले त कम्युनिस्ट पार्टी मिलाउन त कोसिस गरिसक्यो नि त, सबै प्रयास विफल भयो नि त चिनको त होइन। ऊ त एक हिसाबले नेपालमा उसको यति छिमेकी, यति धेरै स्वार्थ भएको, यति धेरै काम गर्न सकिने, यति प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक, विकास गर्न सजिलो भएको मुलुकको सबै अभ्यास गरिसक्यो उसले होइन।
यदि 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 घटनाक्रम यसरी विकास भयो भने गगन थापा र उनको अहिलेको कार्य समितिको के हुन्छ त?
अब यसो हुन्छ, मलाई के लाग्छ भने अब यो जियोपोलिटिकली चिन र अमेरिका अलाइजले पार्ने इम्प्याक्ट भनेको छ नि, सबै दललाई तिनवटामा डिभाइड गर्छ, ट्रायङ्गुलर पोलिटिक्स छ नि, तिनवटामा डिभाइड गर्छ, यसलाई डिफन्ड गरेर कोर्स फेर्ने बाटो जान्छ भन्ने चाहिँ मेरो बुझाइ।
भनेको काङ्ग्रेस पनि विभाजन हुन्छ, एमाले पनि विभाजन हुन्छ,
तिनटै अर्को बाँकी अब रासोपा पनि टुक्रिने ठाउँमा पुग्छ, त्यस कारण यिनीहरूले चाहिँ शक्ति सञ्चय गरेर कोर्स फेर्छन् भन्ने मेरो बुझाइ हो।
टुक्रिएर के हुन्छ?
टुक्रिने ठाउँमा त किन नपुग्ला भने मलाई लाग्दैन रवि र बालेन एउटै क्याम्प हो जस्तो लाग्छ मलाई त। किन र मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने त्यो सबैभन्दा ठुलो कुरो कहाँ जोडिन्छ भने रवि जेलबाट निस्किने बेलामा नि त्यो त सामान्य घटनाले निस्किएको छैन नि, रवि सामान्य रूपले एकदम क्लियरेन्स लिएर निस्किया हो र तपाईँलाई लाग्छ?
मतलब रासोपा फुट्छ भन्ने तपाईँ?
त्यो त्यहाँनिरको पोलिटिकल नेगोसिएसन छ।
भनेपछि अहिले बजार हल्ला जे भए पनि रवि र बालेन
बजार हल्ला त कङ्ग्रेस फुटाउनु छ, दुईवटा क्याम्प नभए कसरी फुट्छ? बालेनले गगनसँग कुरा गरेका कुराहरू, प्रदेशको सरकार डिफन्ड गर्ने कुराहरू गरे नगरे हो र त्यो त आइसकेको छ त। बालेन रवि बोक्ने अनि यता शेरबहादुर, ए बालेनले चाहिँ गगन बोक्ने, यता शेरबहादुर रवि बोक्ने हो नि त। बदला दुइटैलाई तिर्नु छ नि होइन। रविलाई जेल हाल्यो, उसलाई मेयरमा चाहिँ असफल बनाएर त बदला बाँकी हुन्छ। पोलिटिक्स त त्यही हो नि होइन र।
देउवालाई अहिले ल्याउनको लागि लाइनहरू मिलाउनमा
सरकारै लागेको छ त, त्यसमा त कसैको प्रश्नै छैन नि। सरकार नलाई देउवा आउनु सक्छन्, अस्ति खाएको कुटाइ बिर्सिसकेर के वर्ष होइन। त्यही कुट्नेहरूको स्टेकहरू त सरकारमा छ नि त।
यो पुरै भन्नै सकिने कुरा हो। यो
अनि यो त देखिन्छ त, जस्तो त जियो पोलिटिक्सलाई हेर्नु भएन भने चाहिँ यो एकदम अन्धधुन्ध विचित्र देखिन्छ। जियो पोलिटिक्स हेर्नुभयो भने जस्तो हेर्नु, चाइना अमेरिका अलाइज भइसकेपछि विश्वमा नि होइन, तपाईँ त्यो अलाइजको लेन्सबाट हेर्नु भने चाहिँ यो घटनाहरू देखिन्छ।
सरकारको त्यसो भए देउवालाई समर्थन छ,
अहिले फुटाउनु छ त समर्थन हिजो गरेको थिएन र।
त्यसो भए काङ्ग्रेस फुट्छ
मलाई लाग्छ कि त अब गगनहरूको त्यो आधिकारिकता देउबामा आएपछि के गर्ने त गगनले, के ऊ त्यहीँ गएर नेगोसिएट गर्नु पर्यो?
अथवा गगनले नै आधिकारिकता पाए भने
अर्कोले घोषणा गर्छ नि, त्यो त पक्का छ त, गरिहाल्छ नि, पक्का गर्छ त।
फेरि यतातिर शशाङ्कहरूको अर्को
त्यो जहिले पनि एउटा दुइटा पार्टी हो, विद्यालय पनि अर्को पार्टी घोषणा गर्थ्यो, त्यो पक्का हो।
ओलीले ओपन च्यालेन्ज गरिसकेको
होइन ओलीलाई त त्यो बाँकी ओली बाहेकले हराउने हो, हटाउने हो।
उनको शब्द तपाईँले ख्याल गर्नुभयो, क्यान्टिनमा बसेर गफ गर्ने, मलाई हटाउँछु भन्ने गफ गर्ने आवाराहरू भनेका छन् उनले।
अब यो नै घटनाक्रम चाहिँ टुक्रिनका लागि त यही नै हो। घमण्ड नभए कसरी टुक्रिन्छ होइन?
भनेको एमाले पनि टुक्रिने बाटो।
एमाले पनि टुक्रिन्छ, कङ्ग्रेस पनि टुक्रिन्छ। र यो मैले भने नि यो व्यवस्थाका यो गणतन्त्र ल्याएको हामीले यो बालेन र रविले होइन। त्यस कारण अब यो संविधान चाहिँ हाम्रा कारणले चाहिँ गतिलो भएन, अब यसलाई फेरौँ भन्ने यही दुईटाको प्रस्तावमा रवि र बालेनले ताली बजाउँछन् भन्ने चाहिँ मेरो कुरा हो।
रवि र बालेन झगडा गरिरहेका छन् भन्ने तपाईँलाई लाग्छ?
लाग्दैन मलाई त, कहाँ लाग्छ? मलाई चाहिँ यो सबै ड्रामाटाइज हो, सब नाटक हो र उनीहरूको झगडा छैन छैन।
छैन?
उनीहरूलाई किनभने शत्रुको शत्रु त मित्र हो नि।
उनीहरू किन पर्फर्मेन्स दिन सकिरहेका छैनन् त?
यस्तो झन् त उनीहरू एक्लैले दिनु सक्दैन, अदालत चाहिँ अहिले भने पावर सेयरिङको तिनवटा कम्पोनेन्ट छन्, दुई तिहाई भए पनि के गर्ने तपाईँलाई?
अनि तर त्यत्रो ठुलो दुई तिहाईवाला सरकार हो नि,
जस्तो 2 करोडको गाडीमा 20 रुपियाँको हावा नभए गाडी चल्छ? सरकार त त्यस्तो हो नि। 20 रुपियाँको हावा चाहिँ बालेनहरूले मिलाउन सकेका छैनन् क्या, 2 करोडको गाडी भए पनि होइन।
एक गाडी ठुलो भएर के गर्ने, टायरमा हावा नभए।
गाडी ठुलो शक्तिशाली जे जे भयो भने हावा भयो भने चल्दैन नि। त्यो सामान्य कुरा यो राज्य चलाउनु भनेको कुरा एउटाले मात्र होइन, सबैको एउटा अभियान हो कि अभियानमा जानुपर्छ।
यो अहिले धेरै मान्छेले एउटा निराशा पनि के प्रकट गरिरहेका देख्छु भने म भदौ 23 र 24 को कोर्स पुरा भएको छैन, त्यसपछि एउटा विध्वंसमा जान्छ नेपाल, यो फेरि अर्को लफडा हुन्छ हेर्नु होला भनेर के निराशा फालिरहेका छन्?
मलाई चाहिँ लाग्दैन हाम्रो समाज त्यो तहमा जाने परिस्थितिमा चाहिँ अहिले देख्दिनँ। तर त्यो भनेकै के हो भने अब यो हामी अनएक्सपेक्टेड पोलिटिकल कोर्स हुनसक्छ भन्ने चाहिँ हो।
त्यही विध्वंस फेरि दोस्रो भर्सनमा जान्छ भन्ने चाहिँ तपाईँलाई
विध्वंस जाँदैन, त्यता जानन्। विध्वंस भनेको 72को संविधान च्यात्नेतिर लाग्छन् अब मैले बुझेको चाहिँ, किन यो अहिले यही साबित गर्न खोजिरहेको छन्,
यसो भनौँ न अर्को एउटा एक्सपेरिमेन्ट हुने भयो त्यसपछि राजा ल्याउने गरी
त्यो चाहिँ हुन्छ। जस्तो तपाईँलाई हेर्नुहोस् है, जस्तो यो संविधानले अनएक्सपेक्टेड रिजल्ट आयो नि त, यो संविधानले कसैको बहुमत आउँदैन भने होइन, आयो त भनेको अब यो संविधान त फेल हो, कसैको बहुमत नल्याउनलाई संविधान बनाए होइन, संविधान त फेल भइसक्यो नि त।
दुई तिहाई आयो।
उनीहरूको कुराले दलहरूले त कसैको बहुमत ल्यायो भने त त्यो निरङ्कुश हुन्छ अनि शासन चलाउँदैन, विपक्षीलाई पेल्छ भनेर होइन यो संविधान बनाएको यो फेल खाइसक्यो कि यो अब उनीहरू यो कोर्स फेर्ने बाटोमा जान्छन्, त्यसको जियो पोलिटिकल कन्टेक्स्ट मिल्छ। यिनको एउटा पात्र शेरबहादुर देउवा हुन्, अर्को पात्र विद्या भण्डारीले नि यो कुराहरू उठाउँछन् पार्टीमा, मलाई लाग्छ। पहिलो चरण चाहिँ के हो भने ओलीलाई ओली बाहेक एमाले हटाउँछ, त्यसपछि बल्ल अनि अर्को कोर्समा जान्छ जस्तो लाग्छ।
जियो पोलिटिक्सको कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिले प्रभावी चाहिँ को हो?
नेपालमा प्रभावी यो चाइनिज अमेरिकन अलाइज हो।
इन्डियनहरू चाहिँ
इन्डियनहरूको त त्यो लक्की बिष्ट खोज्नुहोस् न, अहिले हाम्रो देश टुक्रिन्छ भने त उसकै त्यहाँ पैसा उसलाई थाहा रहन्छ होइन, उसकै सबभन्दा भर्नेबल छ। हाम्रो चाहिँ देश टुक्रिन्छ, यो हुन्छ 10जना हाम्रो ओली केपी ओली उचाल्ने, 10जना आउने, ऊ पुरै मिडियामा दिइरहन्थ्यो त, उनको चाहिँ कहाँ पैसा गएर छ, हाम्रो त बरु देश छैन नि होइन।
भनेपछि इन्डियनहरू अहिले नेपालमा खास प्रभावी भएनन्।
भदौ 23-24 पछि देख्नु भयो र नभए यो चुनावको यो परिणाम आउँदैन थियो होइन।
सरकारलाई जोडेर, सरकारको बारेमा कुरा गर्दा सेनालाई जोडेर किन कुरा गरिँदैछ?
यसो छ नि, अब यो सेनाले लिएर सरकार गठन गरे त हो नि। जस्तो तपाईँले भदौ त्यसपछिको कोर्सको एउटा प्यारेन्टिङ अर्गनाइजेसन त आर्मी हो नि त। उसले चाहिँ यो देशको छ नि, देशको सिमाना, भूगोल, नागरिकहरूको एउटा सुरक्षाको प्रत्याभूति त गरे हो नि उसले।
अहिले पनि ऊ संरक्षक हो सरकारको।
अहिले पनि हो, किन होइन र? ऊ अहिले मात्र होइन, पछि पनि हो। किन कुनै पनि देशको आर्मी भनेको त्यस कारण यो अहिले विश्व नै यो मिलिटरी डिप्लोमेसीभित्र छ कि। तपाईँ ट्रम्पले भनेर अब आर्मी मोबिलाइज भयो त भएन नि, भारतको पनि त्यही छ।
अहिले जस्तै भारतको होइन, भारतकै सेनापति अहिले नेपाल आइरहेका छन् होइन, यसको प्रभाव के हुन्छ? यसको
यसको प्रभाव यस्तो छ, अब यसको एउटा नेगोसिएटिङ पोइन्टमा जाने हो विश्व राजनीतिमै। विश्वको राजनीतिमा मिलिटेन्टहरूले एउटा मिलिटरी डिप्लोमेसीभित्र इन्ट्री गराइसक्यो। चाइनाको पनि त्यही हो, सी जिनपिङले चार हुनु, उसको सेनापतिले चाहिँ यसलाई चाहिँ लिएर जान्छ। यति हो, सी जिनपिङले सेनापतिलाई कन्फिडेन्समा राखेको छ क्या, त्यति।
जस्तै घटनाहरूलाई जोड्दा जस्तै भारतको सेनापति अहिले नेपालमा आइरहेका छन्, रवि लामिछाने अर्को हप्ता चीन जाँदैछन् होइन, त मतलब यी घटनाहरूलाई यसो
हाम्रो सेनापति हो एकदम एकदम हुने नै यो। अबको कोर्स भनेको तपाईँले अब आन्दोलन हुने होइन, यही कोर्सबाट चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मेरो बुझाइ।
ए मान्छेले जुन भनिरहेका छन् अर्को आन्दोलन, अर्को विध्वंस,
त्यो त जाँदैन, मलाई लाग्दैन। नेपाली समाज कुनै पनि समाज अब द्वन्द्वमा जाँदैन क्या।
तपाईँलाई यो संविधान चाहिँ टिक्दैन, रहँदैन भन्ने चाहिँ विश्वास छ?
अनि यो संविधान त यसो नि त, दलहरूले कसैको बहुमत नल्याउनलाई बनाएको संविधान हो नि। यदि मेरो बुझाइमा है आइसक्यो, त्यहाँ यो संविधानले काम गरेन एउटा होइन। र यो संविधानभित्र अहिले हाम्रो जुन कानुन निर्माण गरेका छौँ नि, त्यसले अपराधीलाई छ नि दण्ड पनि दिन सक्दैन, राम्रो कानुनलाई रिवार्ड गर्नु पनि सक्दैन, त्यो सबैलाई एभरेजमा राखेर डिल गर्छ। त्यस कारणले यस्तो समाज धेरै टिक्दैन र यस्तो कानुन सधैँ हुँदैन।
हाम्रो समाजको बारेमा तपाईँको बुझाइ के हो?
हाम्रो समाज यस्तो छ, अलिक ढोगी छ, एकदम छिटो परिणाम खोज्छ र त्यसको नागरिकहरू चाहिँ त्योभित्र चाहिँ आफूलाई छ नि आवेगमा आएर निर्णय गर्छन् अनि पछि पछि पछुताउँछन्। सबै त्यही छ, आवेगी हुन्।
आवेगी छन्।
किन हाम्रोमा यो धेरै एजेन्डाहरू बिक्छ नि त, त्यस कारण जसले पनि बेचाउँछ होइन।
अस्तिको चुनावमा पनि हाम्रो समाजले चाहिँ नि अलिकति आवेगपूर्ण निर्णय गर्यो।
होइन, त्यो चाहिँ अस्तिको समाजमा विवेक निर्णय गर्यो। किन गर्यो भने ती दलहरूलाई जस्तो त्यो भदौ 23-24 भन्दा अगाडि कङ्ग्रेस एमालेलाई अहिलेको सरकार जत्तिकै सुविधा थियो नि त किन नगरे हो, ठुलो अवसर दिएपछि पनिसमेन्ट गरे। र अर्को कुरा फेरि तपाईँ अब फेरि कङ्ग्रेस एमालेहरू फेरि सत्तामा आएर फेरि राज गर्छु भन्ने दिन चाहिँ छैन। अर्को कोही आउँछ, अर्को कुनै डेमोक्रेटिक अलाइज आउला नेपालमा, अब फेरि यी पुरानाहरूको चाहिँ ऊ हुँदैन, त्यो चाहिँ पक्का हो।
अब यदि रासोपा फेलियर भएछ अरे भने
अर्को दल दर्ता भएर अर्को आउँछ कि, तर कङ्ग्रेस एमाले चाहिँ आउँदैन, यो चाहिँ पक्का हो।
काङ्ग्रेस एमाले आउँदैन?
किनभने त्यो लिडरसिप होइन, यसले अर्को रिभाइभ गर्न धेरै समय लाग्छ।
कङ्ग्रेस एमालेको लिडरसिप चेन्ज भएर पनि होइन, लिडरसिप त जस्तै गगनको पुस्तासम्म त गयो नि त,
अनि त्योभन्दा अर्को आएर उसले राम्रो प्रोग्राम दियो भने आउला होइन, तर अहिले त्यो दिने परिस्थिति नै छैन नि।
भनेको यो अहिलेको पुस्ता गगनको पुस्तासम्मकोले
गगन होइन, 35 भन्दा माथिको पुस्ताको कामै देख्दिनँ नि, कोही न कोही काहीँ जोडिसकेको छ। तपाईँ एउटै कुरा हेर्नुहोस्, प्रधानमन्त्री बालेनले अहिलेसम्म यति धेरै त्यो त्यति स्टन्ट गर्दा पनि किन धेरै विरोध नखाएको भन्दा भ्रष्टाचारमा त मुछ्या थिएन नि त। होइन, अहिले तपाईँ दलीय राजनीतिमा एउटा लिडरसिप लिने मान्छे भ्रष्टाचार नमुछ्ने मान्छे देखाउनुहुन्छ? आरोप नभए मान्छे कोही छ? छ र? हो, मूल कुरो चाहिँ त्यो हो कि
किन त हामी कहाँ चाहिँ मान्छेहरू चाहिँ अब धार्मिक दङ्गा हुन्छ, जातीय हिसाबले हुन्छ।
कहाँ हुन्छ। जस्तो म तपाईँलाई दुईवटा कुरोहरू यति यो भ्रमबाट म तपाईँको मिडिया मार्फत म त्यही विषयको विद्यार्थी भएको हुनाले भन्न सक्छु कि हाम्रोमा धार्मिक द्वन्द्व हुँदैन, हाम्रोमा धार्मिक अतिवादीहरू छैनन्, हाम्रोमा धार्मिक बाबाहरू र माताहरू चाहिँ फन्डिङहरू हुन्, तिनीहरू बरु त्यो व्यवसाय छोड्छन् तर द्वन्द्वमा जाँदैनन्। पहिलो कुरो चाहिँ हाम्रो देशमा द्वन्द्व गर्ने भनेको हिन्दूको विरुद्ध गर्ने मुस्लिमहरू, उनीहरू द्वन्द्वमै जान्, उनीहरू नै हिन्दू राज्यमा आइरहेछन्। त्यहाँ अब हाम्रोमा मान्नु दलित र जनजातिहरू छ नि, उनीहरूको एउटा इन्क्लुजन उनीहरू अगाडि आइसक्यो होइन, एउटा अगाडि आइसक्यो नि त, यो समाज एसिमिलेसनमा गइसक्यो एउटा। अनि अन्तर्जातीय विवाहले गर्दा त्यो पहिलेको जस्तो परिस्थिति छैन, कोही लड्दैनन्, ए ढुक्क भयो भने यो हाम्रो समाजमा अरूले फ्युलिङ गरेर त्यो द्वन्द्व धेरै टिक्दैन।
हाम्रोमा यो डेमोग्राफिक उसलाई हेर्दाखेरि चाहिँ धर्मान्तरणको कुरा यो
ठ्याक्कै त्यो हो। एउटा कुरा के भने धर्मान्तरण छ नि, जुन क्रिस्चियनिटीको कुराहरू हो, त्यो चाहिँ अहिले कसले विरोध गरेको छ भने हिन्दूले भन्दा पनि उसकै आफ्नै आफ्नै सनातनीहरूले चाहिँ त्यसको विरोध गरेको छ क्या, होइन? त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। धर्मान्तरण यदि रोक्ने हो भने चाहिँ हाम्रोमा छ नि कहिले पनि केही यो धार्मिक र जातीय द्वन्द्व हुँदैन।
हामी कहाँ यो जनसङ्ख्यिक हिसाबले, अब तपाईँ त त्यसको प्रोफेसरै पर्नुभयो, तपाईँको विषय नै त्यही पऱ्यो होइन। त्यसरी हेर्दाखेरि चाहिँ नि जुन तराई बेल्टमा चाहिँ हाम्रो तीव्रतर गतिमा भइरहेको माइग्रेसन, त्यो डेन्सिटी हाई भयो नि त होइन।
हो हो हो
अनि त्यहाँ चाहिँ नि अलिकति जातीय र धार्मिक सद्भाव खलबलिएको विषय,
हो। अब तपाईँलाई म अस्ति म तपाईँको घटना भन्नु त सुनसरी घटना, सरकारले किन आर्मी मोबिलाइज गर्यो? तपाईँ बालेन शाहले के चाहिरहेको थियो भने हाम्रो सुस्तामा हामीले पनि भारतको सिमाना मिचेका छौँ भनेर द्वन्द्व गराएर उनी आर्मीलाई बोर्डरमा राख्न चाहन्थे क्या। उनी के चाहन्थे भन्दा यो प्रहरीलाई लाने चाहिँ घटनाहरू दोहोरिन्छ, मान्छे मर्छन् भन्दा सेनाले त हतियार चलाएन नि, प्रहरीमा चलाइसक्थ्यो कि होइन भनेको उसलाई थाहा थियो भनेको दलहरूभित्र बालेनलाई फेलियर गराउन अर्को मुभमेन्टको तयारी छ भन्ने बुझेरै यो पहिले नै सेना परिचालन गरे हो क्या।
मतलब उनको त्यो स्ट्राटेजिक मुभ हो त्यो, मतलब उनले स्ट्राटेजिक मुभ गरे।
उसले भन्दा नि मिलिटरी इन्टेलिजेन्सले त्यो सूचना दिएको छ नि त,
तपाईँलाई बालेन शाह चाहिँ नि तपाईँ अलिकति प्रिभिलेज दिइराख्नु भएको छ बालेन्द्र शाहलाई
होइन? तपाईँले घटनालाई रियल बेस फ्याक्ट बेसिसमा एनालाइसिस गरौँ न, घटना त भएन नि त।
होइन,
जस्तो प्रधानमन्त्री बोल्ने बित्तिकै सामसुम भयो नि।
तर प्रधानमन्त्री चाहिँ म्याच्योर त देखिएका छैनन् नि।
प्रधानमन्त्री म्याच्योर त कसरी हुन्छ भने त्यत्रो 76-78 वर्ष ओली त अझ म्याच्योर छैन नि, हेर्नुहोस् त्यहाँ गएर झापा त्यसो बोलिरहेछन् भने यो भर्खरको 35 वर्षलाई चाहिँ त्यत्रो अनुभव छ र छैन नि। यो त काम गर्दै जाँदा मेच्योरिटी ल्याउने हो नि,
हाम्रो भन्छन् नि, हाम्रो यो बुद्धि आएको छैन तेरो भन्छ नि, नेपालीहरूको बुद्धि कतिखेर आउँछ?
होइन? यो त जस्तो उसले ज्ञानले भन्दा पनि परिणामले सिक्दै जाँदा आउँदो रहेछ कि अभ्यासले आउँदो रहेछ, होइन?
अभ्यासले।
एउटा मेयर भएर बसेका मान्छे एक्कासी प्रधानमन्त्री हुँदाखेरि कसरी एकैचोटि त्यो 2 दिनमै बुद्धि भनेको चाहिँ त्यो सरिहाल्ने कुरा हो र? सरुवा रोग त होइन नि, त्यसलाई त काम गर्दै जाँदा परिस्थिति अनुकूल गर्दै आउने
तर प्रधानमन्त्री भएको मान्छेले म सिक्दैछु भन्नु नि त पाइँदैन।
होइन। यस्तो सिक्दैछु भन्न किन पाइँदैन? पाइन्छ, सिक्दैछु, नजाने कुरा त सिक्दै गर्ने हो। बरु अगाडिकाले भ्रम गरे मैले सबै जानेछु भनेर भ्रम गरेँ होइन, त्यो चाहिँ गर्नु भएन। नजाने कुरा सिक्छु भन्न पाइयो, बरु गल्तीलाई सच्याउँछु भन्न पाइयो कि बरु नजाने कुरा जाने छैन यो ढाँट्न पाइएन कि अगाडिकाले धेरै ढाँटे क्या, त्यति हो कुरा। नजाने कुरा पनि मैले जान्दछु भनेर ढाँटेँ नि त, त्यो चाहिँ सबभन्दा समाजको लागि चाहिँ योभन्दा ठुलो अन्याय के होइन क्या।
ए, पहिलाकाले झुटो बोले।
ढाँटे नि त, सबै जानेछु भनेको थिएँ नि त होइन, तर गरेन।
यो बालेनजीको सरकार भर्सेलामा पर्ने पनि देख्दै हुनुहुन्छ?
म त व्यवस्थै भर्से लामो पर्ने देख्छु, यो व्यवस्था लामो टिक्दैन, यो सत्य हो, कसैलाई मन पर्दैन। फेरि यो चाहिँ अघिल्लो यो जियो पोलिटिकल गेमहरू हेर्दै जानु हो भने त्यसले चाहिँ देखाउँछ कि
भनेको बालेनजीकै सरकारको कुरा भएन कि व्यवस्थाकै कुरा भयो?
जस्तो यस्तो छ, हामीलाई स्टेबल लिडरसिप चाहियो कि स्टेबल लिडरसिप
यो डाक्टर शशाङ्कले बोलेको सुने मैले, 84मा चुनाव हुनसक्छ तयार भएर।
हुनसक्छ। किन हुनसक्छ भने मलाई लाग्छ जियो पोलिटिकल गेमले भन्दा चाहिँ मैले इन्टरनल पोलिटिक्सको मैले यो हेरेर भने जियो पोलिटिकली तपाईँ इरान हर्मुजमा त्यो अमेरिका भएको छ भन्ने भएको थियो, तपाईँलाई लागेको थियो? बङ्गलादेशको मुभमेन्ट पछि तपाईँलाई चाहिँ त्यहाँ चिनिया प्रभावहरू बढ्छ भन्ने लागेको थियो? लागेको थिएन नि त। नेपालको मुभमेन्टमा अहिले तपाईँलाई चिनियाहरूको सबैभन्दा मेजर स्टेक छ भन्ने लागेको छ? अहिलेको यो पछिल्लो सरकारमा उनीहरूको इन्ट्रेस्ट बढी छ भन्ने लागेको छ? हेर्नु न होइन, अमेरिकाले नेपालमा इन्ट्रेस्ट कम गरिरहेको छ नि अहिले, चिनको लेन्स हेर्न खोज्दैछ ऊ, किन ऊ त ग्लोबल पोलिटिक्समै गिभ एन्ड टेक गर्न खोज्दैछ, सम्झौता गर्न खोज्दैछ होइन। ट्रम्पको उदय नै चिनको लागि सबभन्दा फाइदा हो कि मैले बुझेको चाहिँ, किन ट्रम्पलाई कसले चलाएको छ? एलन मस्कले चलाएको छ, व्यापारी होइन। व्यापारीको सामानको म्यानुफ्याक्चरिङ कहाँ, कम्पनी कहाँ छ, फ्याक्ट्री कहाँ छ? चिनमा छैन, होइन र? व्यापारीलाई चाहिँ ट्रम्पको माया हुन्छ कि त्यो नाफाको माया हुन्छ?
ट्रम्प स्वयं पनि त व्यापारी हो नि।
हो त, तर ऊभन्दा माया व्यापारी त एलन मस्क हो नि होइन, होइन? अहिले सबैलाई के छ भने त्यो हर्मुजको तेल लगेर कसरी हुन्छ? तपाईँ अहिले नै हेर्नु न, अमेरिकाले पनि त अफ्रिकामा त्यत्रो ब्याट्री कम्पनीहरूको त्यत्रो प्रोडक्सन गरिरहेको छ भनेको हर्मुजको तेल अब तेल बेच्ने होइन कि त्यसलाई ल्याएर इभी बेच्नेमा उनीहरूको होमवर्क गर्दैछन्। संसारै इभीतिर लाने, ब्याट्रीमा लाने, अब ब्याट्री युगको सुरुवात हुने हो अब हो। त्यसको लागि आवश्यक त्यो के छ भन्दा यो त्यो तेलको प्रयोग त्यता खोज्दैछ नि एकदम।
अहिलेको लडाइँ त रिसोर्सेसको लडाइँ हो नि।
तसर्थ मैले यस कारण भन्दैछु, भारतले यत्रो रिसोर्सेस हातमा पाउँदा पनि खेलाएको कारणले भारतलाई अवसर आउँदैन। चीन र अमेरिकाले नेपालको रेयर मिनरल्समा उनीहरूको सम्झौता भइसक्यो कि नेपालको विषयमा, युरेनियम लगायतका विषयमा, पानीको विषयमा। नेपालको पानी भारतको जनसङ्ख्या, भारत सग्लो रह्यो भने त व्यापार गर्नलाई अब्स्टेकल छ नि त।
भारत टुक्राउने बाटो हो उनीहरूको। त्यसमा पहिले पाकिस्तानको ट्राई गर्यो, उसलाई अक्साइड चाइना लिनु छ, अरुणाचलको इन्ट्रेस्ट छ, चिकन नेक त्यही सेन्सिटिभ छ, उसलाई त्यही इन्डिपेन्डेन्सको कुरा छ होइन। यो हेर्नु न तपाईँले, जस्तो साउथ चाइना सीको आसपासबाट को त्यो बिजनेसको हब, अब एसियाको हब त त्यही हुने देखियो नि त, हो त्यहाँ ऊ सुरक्षित हुन चाहन्छ। त्यस कारणले भारतको उपस्थिति कमजोर होस् भन्ने चाहिँ उसको इन्ट्रेस्ट, जियो पोलिटिकल इन्ट्रेस्ट हो नि त।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद प्रकाश।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।